शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईँको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक सुरक्षा एवं विपद उद्धारमा सरकारको लक्ष्य र चाहना अनुसार परिणाम दिन सामान्य अवस्थामा समेत निरन्तर अभ्यास गर्दै पेशागत ज्ञान हासिल गर्न जरुरी छ।
70, 74 र 79मा सम्पन्न निर्वाचनहरू शान्तिपूर्ण, निष्पक्ष, भयरहित एवं कुशलतापूर्वक सम्पन्न भई गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा बलका सकल दर्जामा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। हात हतियार, गोलीगट्टा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन
काँधमा जिम्मेवारी, लक्ष्यमा इमान्दारी र मस्तिष्कमा समझदारी राखेर कार्य गर्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु।
र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ।
तपाईँको अनुभव र व्यावसायिक क्षमतालाई आगामी दिनमा पनि उपयोग गरी समृद्ध नेपाल निर्माणको अभियानमा टेवा पुर्याउन सकियोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु।
साथै नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
नयाँ सङ्गठन भनेर कुनै पनि हालतमा क्षमा पाउने अवस्था छैन। तसर्थ सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी सङ्गठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानुन एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकारको गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुस्याइँ हुने छैन। लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी सुरु गरिसकेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउँदछु। संप्रेषण, सङ्कलन र प्रसारणमा जोडिनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, समारोहमा उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, आज 22औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा विभिन्न नियुक्ति र जिम्मेवारीमा रही आफ्नो भूमिका निर्वाह गरिरहनुभएका सशस्त्र कर्मचारीहरूमा काँधमा जिम्मेवारी, लक्ष्यमा इमान्दारी र मस्तिष्कमा समझदारी राखेर कार्य गर्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको निवृत्त जीवन सुखमय बनोस् र तपाईँको अनुभव र व्यावसायिक क्षमतालाई आगामी दिनमा पनि उपयोग गरी समृद्ध नेपाल निर्माणको अभियानमा टेवा पुर्याउन सकियोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। देश र जनताको सुरक्षार्थ सशस्त्र प्रहरी बलमा आबद्ध भई कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुभएका बलका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय श्री कृष्णमोहन श्रेष्ठ लगायत सबै वीर दिवंगत राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै वीर सशस्त्र प्रहरी कर्मचारीका परिवारजनप्रति तपाईँको सहनशीलता, तपाईँको उत्प्रेरणाले सशस्त्र प्रहरी बलमा कार्यरत अन्य राष्ट्रसेवकहरूलाई पनि थप ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा घाइते एवं उपचारार्थ रहनुभएका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभ एवं दीर्घ जीवनको कामना गर्दछु। स्थापनाको 22औं वार्षिक उत्सव मनाइरहँदा यसले विभिन्न कालखण्ड पार गर्दै आएको छ। स्थापनाको सुरुवाती वर्षहरूमा स्रोत साधन एवं जनशक्तिको अभावका कारण कार्यक्षमतामा कमी देखिएको भए पनि क्षम्य थियो, तर अब 22औं वसन्तमा प्रवेश गरिसकेपछिको सङ्गठन पूर्ण वयस्क अवस्थामा प्रवेश गरिसकेको छ। अब नयाँ सङ्गठन भनेर कुनै पनि हालतमा क्षमा पाउने अवस्था छैन। तसर्थ सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी सङ्गठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। यस क्रममा मन्त्रालयले अभिभावकीय भूमिकामा रहेर सहयोग गर्नेछ भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, सम्पूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ भने ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्नु रहेकाले सङ्गठनलाई सोका लागि पनि तयार गर्नुपर्ने जरुरी भएको हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी जनशक्ति तयार गर्नु आवश्यक छ। विद्यमान केही ऐनहरूमा सशस्त्र प्रहरीको भूमिकाका विषयमा दुविधा भएकाले आगामी दिनमा ती ऐन कानुनहरू सशस्त्र प्रहरी बलको भूमिकाका लागि मन्त्रालयले विशेष चासोका साथ कार्य गर्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। जनशक्ति स्रोत साधन सङ्गठनमा पर्याप्त छैनन्, तर पनि देशको आवश्यकता र क्षमता बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानुन एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुस्याइँ हुने छैन। सुरक्षा फौज जहिले पनि कडा मेहनत गर्नुपर्ने सङ्गठन हो। शान्त अवस्था भनेको कठिन समयको तयारी अवस्था हो। त्यसैले भनिन्छ, लडाईँमा शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईँको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक सुरक्षा एवं विपद उद्धारमा सरकारको लक्ष्य र चाहना अनुसार परिणाम दिन सामान्य अवस्थामा समेत निरन्तर अभ्यास गर्दै पेशागत ज्ञान हासिल गर्न जरुरी छ। आगामी दिनमा विगतका दिनमा प्रेरणा र शिक्षा लिँदै, ती दिनबाट प्रेरणा र शिक्षा लिँदै कर्तव्य पालनलाई थप नतिजामुखी बनाउन र सङ्गठनलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन हरेक जवानले यो भूमिमा बगाएको थोपा थोपा पसिना र वीर शहीदको थोपा थोपा रगतले भूमिका खेल्नेछ भन्ने कुरालाई हरेक सशस्त्र प्रहरी कर्मचारीले मस्तिष्कमा राख्न जरुरी छ। सङ्घीय सरकारको बलका रूपमा रहेको सशस्त्र प्रहरी बलले आगामी दिनमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न अन्य सुरक्षा निकाय, तिनै तहका सरकार एवं राज्यका अन्य निकायसँग समन्वय गरी सुरक्षाका कारवाही गर्न समेत यसै अवसरमा थप निर्देशन दिन चाहन्छु। यसपूर्व सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय निरीक्षण भ्रमणको सिलसिलामा समेत मैले प्रतिबद्धता गरे बमोजिम राष्ट्रसेवक कर्मचारीको आधारभूत आवश्यकताको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी सुरु गरिसकेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउँदछु। शान्ति सुरक्षा विकासको मूल आधार हो भन्ने उक्ति हामीले राम्रोसँग बुझेका छौँ। त्यसै बमोजिम सशस्त्र प्रहरी बलमा अध्यापन पनि हुँदै आएको छ। तसर्थ सशस्त्र प्रहरीले गरेका क्रियाकलापबाट समाज र देश र जनताले शान्ति सुरक्षाको विकासको समेत अनुभूति दिलाउने विश्वास छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल मार्फत सुरक्षा र विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जसबाट सीमा क्षेत्रको भौतिक विकासका साथै सीमा क्षेत्रमा देशप्रेम र राष्ट्रभक्तिको भावना अझै वृद्धि हुने विश्वास लिएको छु। विपद जोखिमका रूपमा नेपाल उच्च स्थानमा रहेको तपाईँ हामी सबैलाई जानकारी छ, तर हामी त्यस विपदलाई रोक्न सक्दैनौँ, सक्छौँ त केवल आवश्यक तयारी गरी क्षतिको न्यूनीकरण गर्न। त्यसैले विपद व्यवस्थापनका लागि थप जनशक्ति निर्माण गर्न, स्रोत साधन उपलब्ध गराउन आवश्यक नीति निर्माणका समेत मन्त्रालयले विशेष भूमिका खेल्नेछ। नेपाल सरकारले 2072 सालको भूकम्प र त्यसपश्चातका विभिन्न विपदका घटना पश्चात उद्धारमा सशस्त्र प्रहरी बलले गरेको कामको उच्च मूल्याङ्कन गर्दै अब उपरान्त हुन सक्ने विपदमा प्रभावकारी भूमिका निर्वाह गर्न थप स्रोत साधन उपलब्ध गराउनेछ। कानुन बमोजिम र कानुन कार्यान्वयन गर्न शुद्ध मनसायका साथ गरेका कार्यको गुण र दोष दुवै बोक्न नेपाल सरकार तयार छ। त्यसैले तपाईले गर्ने हरेक क्रियाकलापमा दूषित मनसाय नदेखियोस्, यही भन्न चाहन्छु। आजको यस सुअवसरमा आफ्ना मुटुका टुक्रा जस्ता सन्ततिहरू, प्राण जतिकै माया गर्ने जीवन सङ्गी तथा सङ्गिनीलाई सशस्त्र प्रहरी बलमा आबद्ध गरी सहयोग साथ दिने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा विशेष शुभकामना व्यक्त गर्दछु। वर्दी नलगाए पनि सशस्त्र प्रहरी बल नेपाललाई हरेक समय सूचना, साथ तथा भरोसा दिनुहुने न्यायप्रेमी नागरिकहरूमा समेत गृहमन्त्रीको हैसियतले धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस अवसरमा उत्कृष्ट बाहिनीको रूपमा छनौट भई ट्रफी प्राप्त गर्ने बाहिनीपति र मातहतका सबै राष्ट्र सेवकहरूलाई बधाई दिन चाहन्छु। अन्त्यमा सशस्त्र प्रहरी दिवसको अवसरमा सम्पूर्ण राष्ट्र सेवकहरूमा कर्तव्य पथमा निरन्तर सफलता मिलोस्। तपाईँका लम्केका गोडाहरू कहिल्यै पछाडि नहटुन्, तपाईँका चम्किएका र तेजिला नजरहरू कसै सामु नझुकुन्, तपाईँको प्रगति हौसला सधैँ अगाडि बढोस्। हार्दिक हार्दिक शुभकामना। जय नेपाल।
सालदेखि वर्तमानसम्म सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय छ। मुख्यतः 64 सालको निर्वाचनमा नेतृत्वदायी भूमिकाको साथै 70, 74 र 79मा सम्पन्न निर्वाचनहरू शान्तिपूर्ण, निष्पक्ष, भयरहित एवं कुशलतापूर्वक सम्पन्न भई गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा बलका सकल दर्जामा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। 72 सालको विनाशकारी भूकम्प लगायतका विभिन्न समयमा घटेका प्राकृतिक तथा मानव सृजित विपदमा तपाईहरूले आफ्नो ज्यानको परवाह नगरी वीरताका साथ खटिएर जनताको जीवन रक्षाको लागि कर्तव्यनिष्ठ भएर काम गर्नुभएको छ। सीमित साधन स्रोत र चुनौतीको बीचमा पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको मुक्त कण्ठले म प्रशंसा गर्दछु र मेरो बुझाइ र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ। नेपालको सीमा सुरक्षा डेडिकेटेड फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावनासहित परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त सबै प्रकारका भूमिकालाई उच्च साहस, इमान्दारी र एवं व्यावसायिकताका साथ सम्पादन गरिरहनु भएको कुरा हामी कसैबाट छिपेको छैन। तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको सहयोग र सुरक्षा, महत्त्वपूर्ण व्यक्ति र संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु। तपाईहरूलाई स्रोत र साधनको अभाव छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हात हतियार, गोलीगट्टा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन चाहन्छु। संवैधानिक सर्वोच्चता र कानुनी शासनको मान्यतालाई आत्मसात गर्दै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको
ज्यू समक्ष हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। अब सशस्त्र प्रहरी बल नेपालका संगठन प्रमुख।
अपाङ्ग भई स्वास्थ्य लाभ गरिरहनुभएका सम्पूर्ण राष्ट्रिय सेवकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सशस्त्र प्रहरी बल नेपाललाई आजको स्थानमा ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अग्रज सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको अतुलनीय योगदानको स्मरण गर्न चाहन्छु। स्थापनाको 21 वर्ष पुरा गरी 22औं वर्षमा प्रवेश गरेको यस बलले स्थापना पश्चात राष्ट्रिय जीवनमा आइपरेका विभिन्न घटनाक्रम तथा चुनौतीहरूको उच्च पराक्रम र शौर्यका साथ सामना गरी व्यावसायिक कुशलता प्रदान गर्दै सङ्गठनले आजको दिनसम्मको यात्रा तय गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विभिन्न अग्नि परीक्षाहरूको खरो रूपमा उत्री देश र जनता सामु सङ्गठन स्थापनाको औचित्य पुष्टि गर्न सफल भएको अनुभूति गरेका छौँ। देश र देशवासीको हितलाई सर्वोपरि ठानी नेपाल सरकारले लिएको सुशासन, समृद्धि र तीव्र आर्थिक वृद्धिको लक्ष्य प्राप्तिको लागि सशस्त्र प्रहरी बललाई निर्दिष्ट कार्यदेशहरू इमान्दारितापूर्वक वहन गर्न कटिबद्ध रहने बेहोरा समेत जाहेर गर्दछु। आज मैले यस भव्य समारोहका बीच सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष केही शब्द बोलिरहँदा कार्यक्षेत्र अन्तर्गतका उच्च हिमाली भूगोलमा -20 डिग्रीको तापक्रममा होस् वा नेपालको तराई इलाकाको गर्मीयाममा 45 डिग्रीसम्म तापक्रममा र जाडोको शीतलहरको कहरका माझ होस्, आफ्नो कर्तव्यमा अविचलित भई खटिरहेका राष्ट्र सेवकहरूको स्मरण गर्दै यसै अवसरमा पुनः एकपटक शुभकामना दिन चाहन्छु। नेपाली जनताको सेवा, सुरक्षा र उद्धारमा सेतीको खोजदेखि रोके हिउँतालको बीचसम्म पुगेको सशस्त्र प्रहरी बल नेपाल भूकम्पका भग्नावशेषसम्म, साथै कोरोना कहरदेखि बाढी, पहिरो, आगलागी जस्ता हरेक विपदहरूमा अनुपम समर्पण भावका साथ खटिरहेको छ। यसै वर्ष सम्पन्न स्थानीय तह, प्रदेश एवं सङ्घीय निर्वाचनलाई भयरहित तथा निष्पक्ष ढङ्गले सम्पन्न गर्न अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाका राष्ट्र सेवकहरूलाई यसै अवसरमा धन्यवाद दिन चाहन्छु। साथै नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग एवं स्थानीय प्रशासनको उच्च कोटिको समन्वय र निर्वाचन आयोगको निर्देशनमा निर्वाचन सुसम्पन्न भएकोमा निर्वाचन आयोग तथा सबै सुरक्षा सङ्गठनका प्रमुख एवं सकल दर्जाप्रति हार्दिक आभार व्यक्त गर्दछु। आम जनमानसको विश्वास आर्जन गर्दै अन्तर्मनबाट वर्दीलाई सलाम गर्ने वातावरण बन्नुपर्छ भन्ने मान्यतामा सशस्त्र प्रहरी बल विश्वस्त रहेको र सो विश्वास आर्जन गर्न सङ्गठनका सकल दर्जा अहोरात्र खटिएको बेहोरा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णमा निवेदन गर्न चाहन्छु। राष्ट्रिय सेवा एउटा अनुपम, अद्वितीय र गौरवपूर्ण पेसा हो। यो पेसा र यो सेवा आफैमा इमान्दारिता, वफादारिता र त्यागको मिश्रण हो। राष्ट्र सेवकको आँखामा न्यायिकता, हरेक निर्णयमा पारदर्शिता, हातमा व्यावसायिकता र मनमा नैतिकता हुनुपर्छ। आर्थिक रूपमा निष्कलङ्क हुनुपर्दछ। अनुशासन फौजको मुख्य गहना हो। फौजमा अनुशासन राख्न सबै तहमा सक्षम नेतृत्व आवश्यक रहन्छ। त्यसैले त्याग गर्न सक्ने नैतिक साहस भएको हरेक तहको नेतृत्व उत्पादन गर्ने प्रशिक्षण विधिलाई सशस्त्र प्रहरी बल नेपालले आफ्ना पाठ्यक्रमहरूमा पुनरावलोकन गर्दै लैजाने नीति राखेको छ। सशस्त्र प्रहरी महानिर्देशकको जिम्मेवारी सम्हाले पश्चात सशस्त्र प्रहरी बल नेपालमा क्षेत्रगत सुधारका विषयहरू पहिचान गरी संस्थागत, संरचनागत र नीतिगत सुधारका लागि कार्यक्रमहरू तर्जुमा गरी क्रमशः कार्यान्वयनमा लगेको छु। यसको सफल कार्यान्वयनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यू लगायत नेपाल सरकारका विभिन्न मन्त्रालय तथा निकायहरूको।
सन्ध्याकालीन विशेष समारोह एकै क्षण सशस्त्र प्रहरी वर्ष पुस्तक 2079 को शुभ अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले केक काटिरहँदा हामी हाम्रा सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूलाई सम्झँदै दीप प्रज्वलन गरी स्मरण गरिरहेका छौँ।